सुन्दा तपाईँ हामीलाई पत्यार नलाग्न सक्छ, नेपालले दुई बलमा क्रिकेट खेलमा लक्ष्य पुरा गर्यो भनेर। सन् 2006मा म्यानमार विरुद्धको खेलमा नेपालले दुई बलमा 11 रनको झिनो लक्ष्य पुरा गरेको थियो। टस जितेर ब्याटिङको लागि म्यानमारलाई निम्त्याएको नेपालका तेज बलर महबुब आलमले पहिलो बलमा नै म्यानमारका ब्याट्सम्यानलाई आउट गरेपछि म्यानमार धरापमा परेको थियो। त्यसपछि पहिलो ओभरमै आलमले विकेटकिपर सर्जिल र रहमानलाई आउट गरे। त्यसपछि नेपालका कप्तान विनोद दासले दोस्रो ओभर पुरा गरे। म्यानमार त्यति बेलासम्म 4 रनमा 4 विकेटको अवस्थामा थियो। त्यसपछि केही समयपछि आलम फेरि म्यानमारको ब्याट्सम्यान विरुद्ध हाबी भए। त्यसैबीच सबैभन्दा लामो समय क्रिजमा टिकेका ब्याट्सम्यान मोहम्मद टिनो र कप्तान टिन ए का बीच 21 बलको पार्टनरसिप रह्यो। त्यसलाई पनि नेपाली टिमका कप्तान विनोद दासले तोडे। त्यसपछि म्यानमारको टिम तहसनहस भयो। म्यानमारको आधा टिम त खाता नै नखोली प्याभिलियन फर्कियो। त्यसपछि म्यानमार 12.1 ओभरमा 10 रनमा अल आउट भयो। महबुब आलमले 6.1 ओभर खेल्दै 3 रन खर्चेर 7 विकेट लिए भने कप्तान विनोद दासले 6 ओभरमा 4 रन खर्चेर 3 विकेट लिए। यसका अतिरिक्त 3 रन म्यानमारले यसका अतिरिक्त 3 रन अतिरिक्त पाएको थियो। त्यसपछि नेपाल 11 रनको झिनो लक्ष्य लिएर मैदानमा उत्र्यो। पहिलो बलमा नेपाली ब्याट्सम्यान महेश छेत्रीले 3 रन बनाए। दोस्रो बलमा धीरज चन्दले 3 रन बनाए। त्यसपछि म्यानमारका बलरले 2 बल वाइड दिए। अझ तेस्रो बल त झनै वाइड खेल्दा म्यानमारका विकेटकिपरले रोक्न नसक्दा नेपालले 4 रन पायो। यसरी विश्वमै सबैभन्दा छोटो समयमा लक्ष्य भेटाउने टिम बन्यो नेपाल र आफ्नो नाम स्वर्ण अक्षरले लेख्न सफल भयो।